1.5 वर्ष मात्र भयो यो देश बिग्रिएको। देशमा युवाहरूले रोजगारी पाउन नपाएको 1.5 वर्ष मात्र भयो। ठेक्का पट्टामा घुस चलेको 1.5 वर्ष मात्र भयो। कर्मचारी तन्त्रले काम नगर्ने, सबै चिज सेटिङमा हुने, ठुला ठुला भ्रष्टाचारका काण्ड यो 1.5 वर्षमा भएको हो। व्हाइट बडी काण्ड 1.5 वर्षमा भएको हो। एनसेल काण्ड 1.5 वर्षमा भएको हो। टेरामक्स 1.5 वर्षमा भएको हो। कतिवटा काण्डको नाम लिउँ, इतिहासदेखि वर्तमानसम्म काण्डै काण्डको चाङ्ग मा बसेर हामिलाई ठग भन्नेहरु माहा ठग हुन्, चिन्नुहोला। आजको दिनमा जनतालाई बेकुफ बनाउँछु भनेर सोचेर हुन्छ र? भाडामा मान्छेहरू पालेर जनतालाई दुःख दिन सक्छु, जनतालाई झुक्याउन सक्छु, पेट्रोल हालिदिएर, पेट्रोल दुई किसिमका, फेरि बाइकमा हाल्ने पेट्रोल र यहाँ मुखतिर हाल्ने पेट्रोल, दुईटै पेट्रोल दिएर चाहिँ जनता झुक्याउन सक्छु भनेर राजनीति गरेकाहरूलाई के थाहा? इमानका साथ पसिना बगाएर आफ्नै कमाई खर्च गरेर चुनाव लडेको, जनताहरूले दिएको मुठी दानबाट चुनाव लडेको त्यो इमानको बल यिनलाई के थाहा? जिन्दगीभरि बेइमानमा उठेका मान्छेहरूलाई लाग्छ कि यिनीहरू पनि बेइमान हुन्। काम गर्न नपाएको दिनमा सरकारमा टाँसिएर झुन्डिएर बस्ने हाम्रो स्वभाव होइन। काम गर्न पाइएन र काम गर्न सकिएन भने डेट मात्र लेख्न मिल्ने गरी राजीनामा झोलामा बोकेर हिँडेका छौँ हामी सबै मन्त्रीहरू। ढुक्क भएर बस्नुहोला। टाँसिएर जुगो टाँसिए टाँस्ने अनि प्रधानमन्त्रीले गलहत्याएर निकाल्नुपर्ने अवस्था रास्वपाको हुँदैन, ढुक्क हुनुहोला। उम्मेदवारको घोषणापत्र मैले हेर्न पाएको छैन, हेरेर पो के गर्नु र? त्यो घोषणापत्र त विगत 30-34 वर्षदेखि निरन्तर त्यही चल्दै आएको थियो। अब यहाँ के भन्नुभयो होला र? पानी खुवाउँछु भन्नुभएको होला। अनि 30 वर्षसम्म पानी खुवाउन रोक्यो केले? इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय खोल्छु भन्नुभयो अरे, 30 वर्षसम्म रोक्यो केले? बाटो पिच गर्छु भन्नुभएको थियो अरे, रोक्यो केले? ठेक्कै आफैले पाएको भन्ने सुनेको छु, रोक्यो चाहिँ केले? त्यस्तो के काम रोकियो जसलाई तपाईँले 30 वर्ष गर्न पाउनु भएन र अब यो 3.5 वर्षमा गर्दै हुनुहुन्छ? तर एउटै कुरा उहाँहरूलाई के थाहा छ भने आम नागरिकलाई हामी चुनावका बेलामा टाकटाक टुकटुक पारिहाल्छौँ, मिलाइहाल्छौँ भन्ने त्यो आत्मविश्वास छ। अब के खाएर मिल्नु? अब त मिल्दैन, अब त भङ पर्यो। कहिले भङ पर्यो भने गत मङ्सिरको चुनावदेखि भङ पर्यो। जनताले पत्याउन छोडे। अब जनताले त्यस्ता कुरा पत्याउँछन् भन्ने कुरामा हामीलाई विश्वास छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन गर्नको निमित्त एक दुई कदम जनताले अगाडि सार्नै पर्छ। नेतृत्व त हामी तयार भएर आएका छौँ, हामी तयार भएर आएका छौँ। यो देश के भयो भने बन्छ, को गयो भने बन्छ, मलाई थाहा छैन। तर के राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरूलाई हेर्नुहोस् त, कि त्यस्ता त्यस्ता होनहार मान्छेहरू जाँदा पनि यो देश बन्दैन? बन्छ, बनाउन सकिन्छ, गर्न सकिन्छ। हामीले कोसिस गरेका छौँ। हाम्रो संसदीय अभ्यासले तपाईँहरूलाई सबै कुरा बताइसकेको छ। मङ्सिरको चुनावमा देखिँदाखेरि एक्लै थिएँ, तर पछाडि होनहार साथीहरू छन् भन्ने कुरा हामीले भनेका थियौँ। समानुपातिक उम्मेदवारीबाट आउने कुरालाई संविधानकै उपहास हुने गरी आफ्ना नाता गोतालाई त्यस्तो उम्मेदवार बनाएर सदनमा लिएर जाने, एकै परिवारका कैयौँ सदस्य लिएर जाने प्रचलनबाट त्यसलाई चिर्दै नयाँ राजनीतिक दलका रूपमा हामीले समानुपातिक प्रणालीमा पनि क्षमतावान, योग्य र क्लस्टरभित्रका पनि मेरिटमा क्षमता भएका मानिसहरूलाई लिएर गयौँ, जसको परिणाम एक वर्ष करिब हामी प्रतिपक्षमा बस्दा हामीले देखायौँ। नेपालको संसदलाई साँच्चै नै गरिमामय बनाउने काम हाम्रा सांसदहरूले गरेका हुन्, यहाँहरूले देख्नुभएको हो। अब हामी सरकारमा सहभागी भएका छौँ। 1.5 महिनाको अवधि भयो। म आफ्नो मन्त्रालयको कुरा अहिले भन्दिनँ, गृह मन्त्रालयको कुरा सेन्सिटिभ हुन्छ। अलिकति सङ्केत पदभार सम्हाल्दाको हप्ता नै दिइसकेको छु, सबै कुरा भन्न मिल्दैन, यहाँलाई थाहा छ। तर शिक्षा मन्त्रीज्यूले आज गर्नुभएको अभ्यास हेर्नुहोला। विद्यालयमा, क्याम्पसहरूमा विद्या शिक्षा बाहेक सबै चिज हुने, राजनीति मात्र हुने त्यो युगलाई अन्त्य गर्नको निमित्त हामी प्रयासरत भइरहेका छौँ। श्रम मन्त्रालयबाट हामीले गरेका कामहरू हेर्नुहोला। सकेसम्म नेपालीहरू विदेश जाने वातावरण नबनोस् भनेर श्रम मन्त्रीज्यू, रोजगार मन्त्रीज्यू पनि भएको हुनाले यहाँका रोजगारीको सृजनाका लागि कम्मर कसेर लागिरहनु भएको छ, जसको रिजल्ट चाँडै आउनेछ। तर यो बाध्यता बिच विदेश जाने नेपालीहरूलाई पाइला पाइलामा ठगिएको थियो। त्यही श्रम स्वीकृति लिनलाई हप्तौँ महिनौ लगाएर सयौँ हजारौँ लाखौँ रुपियाँ घुस लिइन्थ्यो, के के न हो जस्तो गरिएको थियो। तर गरे हुने रहेछ नि, आज 1 घन्टामा श्रम स्वीकृति पाइन्छ, कुनै दलालको अनुहार हेर्न पर्दैन। त्यो हामीले गरेको चिज हो। 30 वर्ष लाग्दैन, 30 दिनमा गऱ्यौँ हामीले। त्यस्ता कैयौँ चिजहरू छन्। सरकारमा गएको 100 दिनभित्र भन्न सकिने घट्टीमा पनि एउटा मन्त्रालयसँग 100वटा काम हुन्छ हामीले देखाउने। तर कतिपय कुरा शान्त भएर गर्नुपर्ने रहेछ। त्यही शान्त भएर गर्ने क्रममा हामी कोसिसमा लागि परेका छौँ। र यति कुरा चाहिँ भन्न चाहन्छु।
काम गर्न नसकेको भिन्न र काम गर्न नपाएको दिनमा सरकारमा टाँसिएर झुन्डिएर बस्ने हाम्रो स्वभाव होइन। काम गर्न पाइएन र काम गर्न सकिएन भने डेट मात्र लेख्न मिल्ने गरी राजीनामा झोलामा बोकेर हिँडेका छौँ हामी सबै मन्त्रीहरू। ढुक्क भएर बस्नुहोला। टाँसिएर जुगो टाँसिए टाँस्ने अनि प्रधानमन्त्रीले गलहत्याएर निकाल्नुपर्ने अवस्था रासोपाको हुँदैन, ढुक्क हुनुहोला। अब कुरा आयो चुनावी बेलामा हुने अफवाहहरूको। अहिले हाम्रा उम्मेदवार मिलन लिम्बूका बारेमा पनि त्यस्तै अफवाहहरू चलेका रहेछन्, चलाइएको रहेछ। भाडामा खटिएका मान्छेहरू किन एउटा नयाँ दल, नयाँ मान्छेहरू जो राजनीतिलाई सँग्ल्याउने कोसिस गरिरहेका छन्, विभिन्न विषयका विज्ञहरू राजनीतिमा आएर नयाँ अभ्यास गरिरहेका छन्, त्यसका विरुद्ध भयभरका सबै शक्ति किन लाग्नु पर्यो मलाई थाहा छैन। हामीले त घन्टी मात्र बजाए जस्तो लाग्थ्यो, उहाँहरूको मनमा त ढ्याङ्ग्रो बजेछ। ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ हाम्रो चुनाव चिन्ह, घन्टी मात्र राखिएछ। जुन ढङ्गले बजेको छ, जुन बाजा स्थापित राजनीतिक दलमा बजेको छ, त्यो बजेको हेर्दा चुनाव चिन्ह घन्टी होइन ढ्याङ्ग्रै राख्नुपर्ने रहेछ। ढ्याङ्ग्रो पनि बडे मानको ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ, किनकि बजेको त ढ्याङ्ग्रै छ। तर एउटा कुरा यहाँहरूलाई म के स्पष्ट पार्न चाहन्छु भने चुनावका बेलामा यस्ता फन्डा निरन्तर हुने रहेछन्। उहाँहरूलाई यस्तै फन्डामा चुनाव जितेको अभ्यास छ। अब त्यसलाई जवाफ दिएर कहाँ हिँड्ने? मिलन लिम्बू त्यो आरोप प्रत्यारोपको जवाफ लिएर हिँड्दैन। मिलन लिम्बू गरिब गाउँले एउटा किसानको छोरो हो, किसानको मुद्दा बोकेर हिँड्छ, यहाँका विकास निर्माणका मुद्दाहरू बोकेर हिँड्छ, बाटो नबनेका कारणहरू खोजेर हिँड्छ, किसानले आफ्नो उत्पादनको मूल्य नपाएको कुरा खोजेर हिँड्छ, बेथिति विसङ्गतिको फाइल लिएर हिँड्छ। तर चोक चोकमा उभिएर भाडामा खटाइएका मान्छेहरूको जवाफ दिएर हिँड्दैन। जवाफ जनताले दिन्छन्, किनकि जनताले जवाफ दिन सुरु गरिसके। 21वटा जवाफ त दिए, अब 22औं जवाफ त दिन्छन् जनताले, चिन्ता गर्नु पर्दैन। परिवर्तन चाहने जनताहरूले यो जवाफ दिन्छन्। गत उपनिर्वाचनमा चुनावको 4 दिन अगाडि हेडलाइनमा मलाई एउटा कुनै विदेशी कम्पनीलाई नेपालको डाटा बेच्यो भनेर आरोप लगाएको थियो। यो लागिरहने रहेछ। यो सिन्डिकेट जसका विषयमा बोल्न मैले र हाम्रो पार्टीका मान्छेहरूले जब सुरु गरेका थियौँ, त्यसपछिको घेराबन्दी चलिरहेको छ। हामी टेरे पो, हामी टेर्दैनौँ, न डराउँछौँ न झोक्छौँ, न कसैले किन्न सक्छ। को जन्मिएको छ र हामीलाई किन्न सक्ने, को जन्मिएको छ र हामीलाई तर्साउन सक्ने, धम्काउन सक्ने? यो यात्रा त हिँडिसक्यौँ, सम्भव छैन। चुनावको 4 दिन अगाडि गत चुनावमा डाक्टर स्वर्णिम वाग्ले र म चुनाव उठेका थियौँ। चुनावको 4 दिन अगाडि बल्ड्याङ र हेडलाइनमा लेखियो रविले चाहिँ विदेशीलाई नेपाली डाटा बेच्यो भनेर। कहाँ बेचेको रहेछ भनेर मैले सोधेँ। त्यतिखेर कमिटी गठन गर्ने मन्त्रीलाई मैले अगाडि राखेर सोधेँ, कसलाई बेचेको रहेछ भेटाउनु भयो भनेर सोधेँ। उहाँले होइन विदेशीलाई बेचेको होइन रहेछ भनेर 1 वर्ष पछाडि भन्नुभयो। उहाँलाई त 1 वर्ष लाग्यो यसको जवाफ दिनका लागि, तर चितवनका जनताले त्यही चुनावमा 4 दिनपछि पहिलेभन्दा बढी मत दिएर मलाई जवाफ दिइसकेका थिए, सर्वाधिक मत दिएर पठाए। आजको दिनमा जनतालाई बेकुफ बनाउँछु भनेर सोचेर हुन्छ र? भाडामा मान्छेहरू पालेर जनतालाई दुःख दिन सक्छु, जनतालाई झुक्याउन सक्छु, पेट्रोल हालिदिएर, पेट्रोल दुई किसिमका, फेरि बाइकमा हाल्ने पेट्रोल र यहाँ मुखतिर हाल्ने पेट्रोल, दुइटै पेट्रोल दिएर चाहिँ जनता झुक्याउन सक्छु भनेर राजनीति गरेकाहरूलाई के थाहा? इमानका साथ पसिना बगाएर आफ्नै कमाई खर्च गरेर चुनाव लडेको, जनताहरूले दिएको मुठी दानबाट चुनाव लडेको त्यो इमानको बल यिनलाई के थाहा? जिन्दगीभरि बेइमानमा उठेका मान्छेहरूलाई लाग्छ कि यिनीहरू पनि बेइमान हुन्। ल ठिक छ, हामी बेइमान हौँ रे, हामीमाथि लागेका आरोपहरू ठुलै आरोपहरू हुन् रे, हामी त आएको 1.5 वर्ष न भयो। ल नेपालको राजनीतिबाट अहिलेको यो 1.5 वर्ष हटाइदिनुहोस्, यो 1.5 वर्ष निकालेर फालिदिनुहोस्। ल के 1.5 वर्ष अगाडि यो देश भने जस्तो थियो? 1.5 वर्ष मात्र भयो यो देश बिग्रिएको। देशमा युवाहरूले रोजगारी पाउन नपाएको 1.5 वर्ष मात्र भयो, ठेक्कापट्टामा घुस चलेको 1.5 वर्ष मात्र भयो, कर्मचारी तन्त्रले काम नगर्ने, सबै चिज सेटिङमा हुने, ठुला ठुला भ्रष्टाचारका काण्ड यो 1.5 वर्षमा भएको हो, व्हाइट बडी काण्ड 1.5 वर्षमा भएको हो, एनसेल काण्ड 1.5 वर्षमा भएको हो, टेरामक्स 1.5 वर्षमा भएको हो। कतिवटा काण्डको नाम लिउँ, इतिहासदेखि वर्तमानसम्म काण्डै काण्डको चाङ्ग मा बसेर हामिलाई ठग भन्नेहरु माहा ठग हुन्, चिन्नुहोला। एउटा नयाँ दल, नयाँ मान्छेहरू जो राजनीतिलाई सँग्ल्याउने कोसिस गरिरहेका छन्, विभिन्न विषयका विज्ञहरू राजनीतिमा आएर नयाँ अभ्यास गरिरहेका छन्, त्यसका विरुद्ध भयभरका सबै शक्ति किन लाग्नु पर्यो मलाई थाहा छैन। हामीले त घन्टी मात्र बजाए जस्तो लाग्थ्यो, उहाँहरूको मनमा त ढ्याङ्ग्रो बजेछ। ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ हाम्रो चुनाव चिन्ह, घन्टी मात्र राखिएछ। जुन ढङ्गले बजेको छ, जुन बाजा स्थापित राजनीतिक दलमा बजेको छ, त्यो बजेको हेर्दा चुनाव चिन्ह घन्टी होइन ढ्याङ्ग्रै राख्नुपर्ने रहेछ। ढ्याङ्ग्रो पनि बडे मानको ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ, किनकि बजेको त ढ्याङ्ग्रै छ। तर एउटा कुरा यहाँहरूलाई म के स्पष्ट पार्न चाहन्छु भने चुनावका बेलामा यस्ता फन्डा निरन्तर हुने रहेछन्। उहाँहरूलाई यस्तै फन्डामा चुनाव जितेको अभ्यास छ। अब त्यसलाई जवाफ दिएर कहाँ हिँड्ने? मिलन लिम्बू त्यो आरोप प्रत्यारोपको जवाफ लिएर हिँड्दैन। मिलन लिम्बू गरिब गाउँले एउटा किसानको छोरो हो, किसानको मुद्दा बोकेर हिँड्छ, यहाँका विकास निर्माणका मुद्दाहरू बोकेर हिँड्छ, बाटो नबनेका कारणहरू खोजेर हिँड्छ, किसानले आफ्नो उत्पादनको मूल्य नपाएको कुरा खोजेर हिँड्छ, बेथिति विसङ्गतिको फाइल लिएर हिँड्छ, तर चोक चोकमा उभिएर भाडामा खटाइएका मान्छेहरूको जवाफ दिएर हिँड्दैन। जवाफ जनताले दिन्छन्, किनकि जनताले जवाफ दिन सुरु गरिसके। 21वटा जवाफ त दिए, अब 22औं जवाफ त दिन्छन् जनताले, चिन्ता गर्नु पर्दैन। परिवर्तन चाहने जनताहरूले यो जवाफ दिन्छन्। गत उपनिर्वाचनमा चुनावको 4 दिन अगाडि हेडलाइनमा मलाई एउटा कुनै विदेशी कम्पनीलाई नेपालको डाटा बेच्यो भनेर आरोप लगाएको थियो। यो लागिरहने रहेछ। यो सिन्डिकेट जसका विषयमा बोल्न मैले र हाम्रो पार्टीका मान्छेहरूले जब सुरु गरेका थियौँ, त्यसपछिको घेराबन्दी चलिरहेको छ। हामी टेरे पो, हामी टेर्दैनौँ, न डराउँछौँ न झोक्छौँ, न कसैले किन्न सक्छ। को जन्मिएको छ र हामीलाई किन्न सक्ने, को जन्मिएको छ र हामीलाई तर्साउन सक्ने, धम्काउन सक्ने? यो यात्रा त हिँडिसक्यौँ, सम्भव छैन। चुनावको 4 दिन अगाडि गत चुनावमा डाक्टर स्वर्णिम वाग्ले र म चुनाव उठेका थियौँ। चुनावको 4 दिन अगाडि बल्ड्याङ र हेडलाइनमा लेखियो रविले चाहिँ विदेशीलाई नेपाली डाटा बेच्यो भनेर। कहाँ बेचेको रहेछ भनेर मैले सोधेँ। त्यतिखेर कमिटी गठन गर्ने मन्त्रीलाई मैले अगाडि राखेर सोधेँ, कसलाई बेचेको रहेछ भेटाउनु भयो भनेर सोधेँ। उहाँले होइन, विदेशीलाई बेचेको होइन रहेछ भनेर 1 वर्ष पछाडि भन्नुभयो। उहाँलाई त 1 वर्ष लाग्यो यसको जवाफ दिनका लागि, तर चितवनका जनताले त्यही चुनावमा 4 दिनपछि पहिलेभन्दा बढी मत दिएर मलाई जवाफ दिइसकेका थिए, सर्वाधिक मत दिएर पठाए। आजको दिनमा जनतालाई बेकुफ बनाउँछु भनेर सोचेर हुन्छ र? भाडामा मान्छेहरू पालेर जनतालाई दुःख दिन सक्छु, जनतालाई झुक्याउन सक्छु, पेट्रोल हालिदिएर, पेट्रोल दुई किसिमका, फेरि बाइकमा हाल्ने पेट्रोल र यहाँ मुखतिर हाल्ने पेट्रोल, दुइटै पेट्रोल दिएर चाहिँ जनता झुक्याउन सक्छु भनेर राजनीति गरेकाहरूलाई के थाहा? इमानका साथ पसिना बगाएर आफ्नै कमाई खर्च गरेर चुनाव लडेको, जनताहरूले दिएको मुठी दानबाट चुनाव लडेको त्यो इमानको बल यिनलाई के थाहा? जिन्दगीभरि बेइमानमा उठेका मान्छेहरूलाई लाग्छ कि यिनीहरू पनि बेइमान हुन्। ल ठिक छ, हामी बेइमान हौँ रे, हामीमाथि लागेका आरोपहरू ठुलै आरोपहरू हुन् रे, हामी त आएको 1.5 वर्ष न भयो। ल नेपालको राजनीतिबाट अहिलेको यो 1.5 वर्ष हटाइदिनुहोस्, यो 1.5 वर्ष निकालेर फालिदिनुहोस्। ल के 1.5 वर्ष अगाडि यो देश भने जस्तो थियो? 1.5 वर्ष मात्र भयो यो देश बिग्रिएको। देशमा युवाहरूले रोजगारी पाउन नपाएको 1.5 वर्ष मात्र भयो, ठेक्कापट्टामा घुस चलेको 1.5 वर्ष मात्र भयो, कर्मचारी तन्त्रले काम नगर्ने, सबै चिज सेटिङमा हुने, ठुला ठुला भ्रष्टाचारका काण्ड यो 1.5 वर्षमा भएको हो, व्हाइट बडी काण्ड 1.5 वर्षमा भएको हो, एनसेल काण्ड 1.5 वर्षमा भएको हो, टेरामक्स 1.5 वर्षमा भएको हो। कतिवटा काण्डको नाम लिउँ, इतिहासदेखि वर्तमानसम्म काण्डै काण्डको चाङ्ग मा बसेर हामिलाई ठग भन्नेहरू माहा ठग हुन्, चिन्नुहोला।